पछिल्लो समय मुलुकमा राजतन्त्रवादी र गणतन्त्रवादी बीच संसददेखि सडकसम्म आरोप प्रत्यारोपसँगै भनाभनको अवस्था छ। सामाजिक सञ्जाल होस् या सार्वजनिक कार्यक्रम, नेताहरू एक अर्काको खेदो खन्न तल्लीन छन्। राजतन्त्रको वकालत गर्दै आएको राप्रपा लगायतका दल र समूहहरू एकातिर छन् भने अर्कोतिर गणतन्त्र पक्षधर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र उभिएका छन्। गत फागुन 25मा पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्दा त्रिभुवन विमानस्थल अगाडि राजाको समर्थनमा देखिएको उपस्थितिले राजतन्त्रको वकालत गर्नेहरू उत्साहित भएका छन्। उनीहरू फेरि आन्दोलनको तयारीमा छन्। यता गणतन्त्रवादी दलहरूले पनि आन्दोलनको घोषणा नै गरिसकेका छन्। यस्तोमा राजसंस्था र गणतन्त्रको विषयले मुलुक दुई कित्तामा विभाजित भइरहँदा कुन शक्ति कता भन्ने प्रश्न पनि उठेको छ। विशेष गरी गत आम निर्वाचनमा नयाँ दलको रूपमा उभिएको रास्वपा कुन कित्तामा छ भन्ने प्रश्न आम रूपमा उब्जिएको छ। दलहरू पक्ष र विपक्षमा उभिरहँदा रास्वपा मौन छ। रास्वपाले कुनै पनि कित्ताबाट आफूलाई प्रस्तुत गरेको छैन। आखिर रास्वपा किन मौन रह्यो त? रास्वपाका नेताहरूका अनुसार पार्टीले रणनीतिक रूपमा राजावादीको चलखेलप्रति मौन बस्ने नीति लिएको छ।
20-25 हजार मान्छे गएर कसैलाई स्वागत गर्न जान्छ, कानुनी दायरामा बसेर संवैधानिक पद्धतिमा बसेर भने त्यो कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यो कुनै नयाँ कुरा होइन, एउटा कुरा। दोस्रो कुरा, तर कानुन र संवैधानिक दायरामा चाहिँ बस्नुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, अब राजा फर्किन्छ त भनेर भन्छ। राजा फर्किन सक्ने सम्भावना त यही संविधानले पनि दिएको छ नि। 2084 नियमित निर्वाचन हुन्छ, त्यो निर्वाचन निष्पक्ष हुन्छ भन्ने विश्वास राखौँ र त्यो निर्वाचनमा सबैजनाले राजाको पक्षमा मत दियो होइन, जुन अभियान हुन्छ भनौँ न, अहिलेको लागि यही राजनीतिक दल हुन्छ भनेर त निश्चित भइसकेको छैन। जुन राजनीतिक दल हुन्छ त्यसको समर्थनमा दुई तिहाईले मत दिएपछि संविधान पल्टाउनु मिल्छ अनि राजा आउनु मिल्छ होइन। त्यसैले यो बाटो बन्द गरेरै राखेको छैन। र पञ्चायती व्यवस्था जस्तो, राणाकालीन जस्तो फल्नाको नाम पनि लिन पाउँदैनौ, तिमीले यो कोट, यो रङको कोट बाहेक अर्को रङको कोट पनि लाएर दरबार छिर्न पाउँदैनौ भन्ने शासन त छैन नि।
उसो त पार्टी गठनको समयमा नै रास्वपालाई कतातिर उभ्याउने भन्ने अन्यलता थियो। सभापति रवि लामिछानेको एकल प्रयासबाट गठन भएको कारण उनी स्वयं कुन कित्तामा जाने भन्ने अन्यलतामा थिए। रास्वपाका संस्थापक महामन्त्री मुकुल ढकालका अनुसार लामिछाने र उनी बीच कुन पक्षमा उभिने भन्ने कोणबाट लामो छलफल भएको थियो। ढकालले बताए अनुसार लामिछाने अन्तिमसम्ममै राज संस्थालाई मानेर जाने पक्षमा थिए, तर स्वयं राजाले बेवास्ता गरेपछि अवस्था राज संस्थालाई मान्ने खालको भएन। यद्यपि अहिलेको अवस्था भने त्यस्तो नभएको रास्वपाका नेताहरू जिकिर गर्छन्।
सबैजनाको एउटा कमन ग्राउन्ड चाहिँ बनेको छ होइन, त्यो भनेको डेमोक्रेसी होइन। राप्रपाले सदनमा पनि के भन्यो, हामी डेमोक्रेसीको एगेन्स्टमा छैनौँ होइन, हामी राष्ट्रपतिको ठाउँमा राजा चाहन्छौँ, त्यति मात्र हो, अरू कुरा चाहिँ हामीले मानेको छौँ भनेर स्वीकार्नुभयो उहाँहरूले। भनेपछि एउटा कमन ग्राउन्ड के बन्यो सबै पार्टीको, डेमोक्रेसीमा कम्प्रोमाइज नगरौँ है भन्ने चाहिँ कमन ग्राउन्ड भयो। So one at a time यसरी नै स्टेप स्टेपले सेटलमेन्ट ल्याउने हो नि, इस्टाब्लिसमेन्ट ल्याउने हो नि। त्यसैले अब तपाईँको जसरी नवराज सुवेदीको नेतृत्वमा एउटा अभियान समूह गठन भयो र त्यसमा चाहिँ हामी पर्दैनौँ, हामी छैनौँ भनेर राप्रपाको आधिकारिक धारणा पनि आयो। त्यसैले गर्दा राप्रपा र राजावादीको अभियन्ता त फरक छुटिसक्यो नि अब होइन। त्यो त्यसरी त हामीले हेर्न सक्छौँ स्पष्ट रूपमा उहाँहरूकै आधिकारिक धारणा आइसक्यो त्यसमा। सो त्यो फरक हो। अब राजेन्द्र लिङ्गदेलजीले बोल्नुभएको धारणा र राजावादी अभियन्ताले बोलेको धारणा फरक हुनसक्छ भोलि। त्यसरी हामीले केलाएर पनि हेर्नुपर्छ। र राजनीतिमा एउटा सुझबुझ चाहिँ के चाहिन्छ भने सबै कुरालाई तपाईँले ब्ल्याक एन्ड व्हाइटमा पनि हेर्नु हुँदैन, ग्रे जोन कहिलेकाहीँ धेरै भइदिन्छ। दोस्रो कुरा, सबै कुरालाई एउटै बास्केटमा राखेर पनि हेर्नु हुँदैन, त्यसलाई केलाएर हेर्नुपर्छ।
यता राजनैतिक विश्लेषकहरू भने रास्वपाभित्रको आन्तरिक मतभेदले पार्टी मौन रहेको तर्क गर्छन्। पुराना दलहरूप्रति जनतामा निराशा रहेको बेला वैकल्पिक भनेर उदाएको दल पनि मौन रहनु रास्वपाका लागि नै घातक हुने विश्लेषकहरूको बुझाइ छ।
पहिलो कुरा के छ भन्दाखेरि रविजी आफै मतलब पीडित हुनुहुन्छ होइन, नेतृत्व नै मतलब चाहिँ अहिले एकदम मतलब पीडामा छ, उहाँहरूको केस चाहिँ अदालतमा चलिरहेको छ। अब त्यसो भएकोले गर्दाखेरि केही कुरा मतलब चाहिँ बाहिर राख्यो बोल्यो भनेदेखि फेरि त्यसले मतलब चाहिँ अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले उहाँ चाहिँ नबोलेको होला। र समग्रमा पार्टी नबोल्नु चाहिँ एकदम मतलब चाहिँ यो अनौठो विचित्रको कुरा हो।
भित्र रूपमा आन्तरिक रूपमा रास्वपामा एकमत नभएको, उनीहरूको आन्तरिक क्ल्यास भएको र एउटा मत बनाउने तयारीमा लिडरसिपको क्राइसिस भएको र अब भोलि पार्टी नै रहन्छ कि रहँदैन भन्ने खालको जस्तो एउटा दोधार परिस्थितिमा नेताहरू पुगेको जस्तो देख्छु। त्यसैले गर्दा उहाँहरू बोल्न नसक्नु भएको जस्तो लाग्छ।
संसदको चौथो ठूलो शक्ति अझैभन्दा 2084 को आम निर्वाचनमा बहुमत ल्याएर देश हाँक्ने लक्ष्य लिएको पार्टीको स्पष्टताले संघीय लोकतान्त्रिक गणतन्त्र विरोधी आन्दोलनलाई थप हौसला प्रदान गर्ने त होइन भन्ने नागरिक अगुवाहरू पनि चिन्ता व्यक्त गर्छन्। अहिले जनतामा रहेको चरम निराशालाई चिर्ने भन्दै उदाएको रास्वपा व्यवस्था नै सङ्कटमा पर्दा पनि मौन रहनुले अनेक प्रश्नहरू जन्माइदिएको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा लक्ष्मण आजादको साथमा नारायण जोशीको रिपोर्ट।